सर्वोच्चमा आदेश र अवज्ञाको जे श्रृङ्खलाहरू चले नि सर, यी श्रृङ्खलाहरूको अन्तर्य चाहिँ के हो? हामीले एकदमै नागरिक तहबाट बुझ्ने गरी एकदम सजिलो भाषामा भन्दाखेरि।
होइन, यसलाई हामीले बुझ्नु किन जरुरी छ भने पहिलो कुरा के बुझ्नु पर्यो भने हरेक नागरिकले बुझ्नुपर्ने कुरा के छ भने अदालत भनेको यो चाहिँ खालि न्यायाधीशको लागि, न्यायाधीशले जागिर खानको लागि, वकिलले वकालत गरेर फी लिने थलो मात्र होइन। यो भनेको आम नागरिकको न्यायको लागि हो, सर्वसाधारणको लागि हो। उनीहरूको अधिकार खोसिएको बेलामा, उनीहरू अन्यायमा परेको बेलामा, उनीहरूमाथि थिचोमिचो भएको बेलामा कार्यकारीले, सरकारले, प्रहरीले उनीहरूमाथि ज्यादती गरेको बेलामा त्यसबाट उनीहरूको लागि एउटा चाहिँ रक्षा कवचको रूपमा अदालत रहन्छ। अदालत भनेको चाहिँ एउटा यस्तो संस्था हो जसले चाहिँ सरकारका अरू अङ्गहरूलाई, अरू निकायहरूलाई एउटा विधिको शासनको अनुशासनभित्र बस्नलाई बाध्य बनाउँछ।
हजुर
अदालतले कार्यपालिकालाई पनि संविधानको सीमारेखा नमिच्न, स्वेच्छाचारी क्रियाकलाप नगर्नलाई बाध्य गर्छ। यदि राज्यका कुनै निकायबाट कुनै स्वेच्छाचारी क्रियाकलाप भएको छ भने अदालतले के गर्छ भने त्यसलाई चाहिँ लगाम लगाउँछ, त्यसलाई चाहिँ कटेल गर्छ, क्वास गर्छ। त्यसकारण अदालतको भूमिका चाहिँ महत्त्वपूर्ण छ। संविधानमा चाहिँ जुन नियन्त्रण र सन्तुलनको जुन प्रणाली छ त्यसलाई क्रियाशील बनाउने इन्स्टिट्युसन भनेको त्यो अदालत नै हो। अदालत सक्षम भएन, स्वतन्त्र भएन भने राज्यको स्वेच्छाचारितालाई कटौती गर्ने, त्यसलाई नियन्त्रित गर्ने निकाय हुँदैन, राज्य स्वेच्छाचारी हुँदै जान्छ। त्यस कारण के छ भने नागरिक स्वतन्त्रताको लागि, संवैधानिक स्वतन्त्र सर्वोच्चताको लागि, विधिको शासनको लागि यो चाहिँ चेक एन्ड ब्यालेन्सको प्रणाली चाहिँ क्रियाशील हुनु जरुरी छ। चेक एन्ड ब्यालेन्स भएन भने, नियन्त्रण र सन्तुलन भएन भने संवैधानिक सर्वोच्चता कायम रहँदैन।
हजुर हजुर
तर अब अहिले के गरियो भने नयाँ सरकार आएपछि अब दुई तिहाईको दम्ममा, हुन त दुई तिहाईको दम पनि एकातिर छ, अर्कोतिर संसदलाई मिचेर अध्यादेश ल्याइयो र संविधानको भावनाको प्रतिकूल हुने गरी अहिले सर्वोच्च अदालतमा न्यायाधीश सिफारिस गरियो।
हजुर
त्यो सिफारिस गरेको कुरा चाहिँ यो संविधान विपरीत छ। यो चाहिँ सर्वोच्च अदालतको जुन हाई ट्रेडिसन अफ जुडिसियरी, उच्च अदालतको, सर्वोच्च अदालतको जुन परम्परा छ त्यसको यो खिलाफमा छ। यो चाहिँ परम्परा मिचिएको छ, कानुन मिचिएको छ, संविधान मिचिएको छ र यो चाहिँ न्यायपालिकालाई कार्यपालिकाको एउटा चाहिँ मातहतमा राख्ने, कार्यपालिकाले के गर्न खोज्यो भने न्यायपालिकालाई आफ्नो सबजर्भियन्ट टु the executive, अर्थात् कार्यपालिकाको एउटा चाहिँ डिपार्टमेन्टको रूपमा, एउटा चाहिँ एक्सटेन्सनको रूपमा यसलाई न्यायपालिकालाई रूपान्तरित गर्न खोज्यो। यो चाहिँ न्यायको लागि खतरा हो, लोकतन्त्रको लागि खतरा हो, विधिको शासनको लागि खतरा हो भनेर म लगायतले हामीले चाहिँ रिट निवेदन प्रस्तुत गऱ्यौँ।
हजुर
25-24 गते यो चाहिँ नियुक्तिको सिफारिस भयो प्रधान न्यायाधीशमा, 25 गते नै रिटहरू चाहिँ पेस भयो, मैले पनि गरेँ। त्यही दिन चाहिँ के छ भने त्यो रिटलाई दर्ता गरिएन, दरपिट गरियो।
हजुर
त्यो दरपिट उपरको निवेदन पनि चाहिँ के छ भने दर्ता गरिएन। एक आज दसौँ 9-10 दिन जति भइसक्यो त्यो चाहिँ दर्ता गरिएन। अहिलेसम्म नेपालको जुडिसियल हिस्ट्रीमा, first time in the judicial हिस्ट्रीमा दरपिट उपरको जुन निवेदन हो त्यो अहिलेसम्म कहिले पनि इन्कार भएको छैन नेपालको।
हजुर। दिनेश सर, मैले यहाँनिर ठ्याक्कै रोकेँ, यहाँलाई रोकेँ।
किनभने
जस्तै यो आदेश जो छ नि, कामु प्रधान न्यायाधीशको आदेश र रजिस्ट्रारको दर्ताको अवज्ञाको यी विषयभित्र यो न्यायिक र त्यसपछि प्रशासनिक हिसाबले कानुन सम्मत हो कि होइन भन्ने कुरा चाहिँ मैले यहाँसँग राखेँ के सर, कानुन सम्मत हो कि होइन?
होइन, यसमा एउटा कुरा के छ भने कामु प्रधान न्यायाधीश भए पनि, रेगुलर प्रधान न्यायाधीश भए पनि उहाँहरूको चाहिँ power and authority the same. उहाँ चाहिँ के छ भने कामु प्रधान न्यायाधीश भए पनि, प्रधान न्यायाधीश भए पनि जे जे काम चाहिँ प्रधान न्यायाधीशले गर्छ कामु प्रधान न्यायाधीशले सेम पावर एन्ड अथोरिटी हुन्छ। र प्रधान न्यायाधीश भनेको न्यायपालिकाको नेता हो, त्यसलाई चाहिँ न्यायिक प्रक्रियालाई प्रभावकारी बनाउने कुरामा चाहिँ प्रधान न्यायाधीशको भूमिका हुन्छ। तर यसमा के भएको छ भने न्यायिक प्रक्रियालाई अवरुद्ध गरियो, न्यायिक प्रक्रियालाई अब्स्ट्रक्सन अफ जस्टिसको कसुर गरियो, न्यायको ढोका बन्द गरियो।
न्यायको ढोकालाई बन्द गर्ने त्यो स्वेच्छाचारी अधिकार कसैलाई पनि छैन।
हजुर दिनेश सर, त्यसो भए अब चाहिँ मुख्य रजिस्ट्रार जो हुनुहुन्छ नि उहाँमाथि मानहानिको मुद्दा पनि लाग्नुपर्ने हो नि, त्यसको बारेमा के हुन्छ?
न्यायपालिका भनेको होइन, वास्तवमा त्यो हो। त्यो चाहिँ त के हो भने, किनभने रजिस्ट्रारले, मुख्य रजिस्ट्रारले यो चाहिँ के गर्नुभयो भने यो न्याय विरुद्धको कसुर गर्नुभयो। यसो अब्स्ट्रक्सन अफ जस्टिस भनेको चाहिँ क्राइम एगेन्स्ट जस्टिस हो।
हजुर
न्यायिक प्रक्रियालाई चाहिँ के छ भने कसैले हातमा लिन पाउँदैन, कसैले त्यसलाई अब्स्ट्रक्ट गर्न पाउँदैन। र यो कुरा के हो भने उहाँ प्रधान न्यायाधीशमा सिफारिस हुने बित्तिकै न्यायपालिकामा चाहिँ कार्यपालिकाको चाहिँ कालो छाया परिसक्यो। किनभने उहाँको निर्देशनमा, किनभने हेर्नुहोस् तपाईँको जुन नियुक्ति भयो त्यो नियुक्ति चाहिँ it is subject to judicial review. त्यो चाहिँ संविधान सम्मत छ कि छैन, कानुन सम्मत छ कि छैन, त्यो स्वेच्छाचारी हो कि कानुनलाई मिचेर गरिएको छ कि बदनियतपूर्ण गरिएको छ, यो कुराको चाहिँ जुडिसियल रिभ्यू, न्यायिक परीक्षण हुनसक्छ, त्यसको संवैधानिकताको चाहिँ परीक्षण हुनसक्छ। सर्वोच्च अदालत त्यसको लागि कम्पिटेन्ट छ। तर के गरियो भने प्रधान न्यायाधीशमा सिफारिस हुनुभएको के बुझिनमा आएको छ भने उहाँको प्रत्यक्ष निर्देशनमा यो चाहिँ यो क्रियाकलाप भयो। यो भनेको चाहिँ के छ भने एउटा चाहिँ सिरियस जुडिसियल मिसकन्डक्ट हो र कार्यपालिकाको मातहतमा न्यायपालिकालाई ल्याउन खोजियो। कार्यपालिका किन न्यायपालिकामा कस्तो न्यायाधीश ल्याउन खोजियो? कम्फर्टेबल जुडिसियरी बनाउन खोजियो। किनभने न्यायपालिका यस्तो हुनु पर्यो कि कार्यपालिकाले गरेका गैर संवैधानिक स्वेच्छाचारी कामलाई चाहिँ त्यसले लगाम लगाउन नसकोस्, आफ्नो अनुकूलको न्यायपालिका बनाउने कुनियत अन्तर्गत, रणनीति अन्तर्गत त्यो।
हजुर दिनेश सर, हजुर पक्कै पनि म यहाँनिर हजुरलाई थोरै रोकेँ।
हजुर
जस्तै विगतमा छ नि 2079मा, त्यति बेला 79 नै हो, त्यति बेला चाहिँ प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको विरुद्धमा एक ढङ्गले बारले जति विरोध गरेको थियो नि, र फेरि आज चाहिँ बारले लालटिन जुलुस जो गरिरहेको छ, यी दुईवटा दृष्टान्तलाई सँगै राखेर हामीले सही ढङ्गले, न्यायोचित ढङ्गले अर्थात् साँच्चै वास्तविकता गहिराइमा पुगेर विश्लेषण गर्यो भने यी दुईवटा दृष्टान्तले के हाम्रो न्यायिक क्षेत्रलाई शुद्ध बनाउँछ, अझ भरोसायोग्य र विश्वासयोग्य बनाउँछ कि यो राजनीतिक गन्ध र दुर्गन्धका बाछिटाहरूले अझै न्याय क्षेत्रलाई प्रभावित पार्न खोजिरहेको छ?
होइन, अहिले चाहिँ के हो भने न्यायपालिका होइन, यो कुरा तपाईँको भ्यालिड इस्यु हो।
जनताले यो जान्न चाहन्छन्। हजुर हजुर
किनभने न्यायपालिकालाई चाहिँ कार्यपालिकाको चाहिँ एउटा चाहिँ कालो छायामा पार्ने कोसिस भयो, अनुकूलको न्यायपालिका बनाउने दुष्प्रयास भयो। त्यस कारण चाहिँ के छ भने यो अध्यादेश ल्याइयो। अध्यादेश ल्याएर चाहिँ के छ भने संविधानको धारा 284 जसमा संवैधानिक परिषदको बन्दोबस्त गरिएको छ, त्यसमा ग्रहण लाग्ने गरी त्यो चाहिँ सङ्कुचित हुने गरी त्यो अध्यादेश जुन ल्याइएको छ, यो चाहिँ that is totally unacceptable.
हजुर
त्यस कारण चाहिँ के छ भने अब प्रधान न्यायाधीश होस् जोसुकै होस्, उसको नियुक्ति, उसको सिफारिसको विषयमा त्यसको न्यायिक परीक्षण हुनसक्छ, it is subject to judicial review. त्यस कारण त्यसलाई रोक्ने जुन काम भयो त्यसबाट चाहिँ के छ भने न्यायको ढोका बन्द गरियो, अब्स्ट्रक्सन अफ जस्टिसको काम गरियो। त्यस कारण अब चाहिँ त्यसको चाहिँ न्यायिक परीक्षण गर्ने प्रक्रियालाई नै कुण्ठित गर्नु, बाधित गर्नु, यो जुन क्रियाकलाप हो, अफकोर्स न्यायपालिकाको जुन विश्वसनीयता हो, गरिमा हो, सम्मान हो, त्यो चाहिँ के छ भने खण्डित भयो।
हजुर
र एउटा कुरा हामीले के बिर्सनु हुँदैन भने न्यायाधीश न्यायपालिकाको स्वतन्त्रता भनेको यो न्यायाधीशहरूको प्रिभिलेज होइन, यो भनेको कमन पिपुलको लागि हो। किनभने कमन पिपुललाई आफ्नो चाहिँ मुद्दा चाहिँ के छ भने एउटा कम्पिटेन्ट र इन्डिपेन्डेन्ट कोर्टबाट चाहिँ के छ भने सुनवाई गर्ने अधिकार छ। यदि न्यायपालिका स्वतन्त्र सक्षम भएन भने त त्यो जुन न्याय उसले प्राप्त गर्छ त्यो न्याय त निष्पक्ष न्याय हुँदैन। त्यो त एउटा
हजुर सर, मैले अलिकति यो सैद्धान्तिक भन्दा पनि ती दृष्टान्तहरूलाई हामीले सँगै राखेर तुलना गर्दाखेरि यी दुवै चिजले के प्रभाव अर्थात् दुष्प्रभाव पारिरहेका छन् र पार्नेवाला छन्?
होइन, हिजो पनि न्यायपालिका न्यायको त्यो विचलन थियो, आज पनि यो पनि विचलन हो।
यो पनि विचलन हो, त्यो पनि हो, त्यो पनि विचलन हो।
वास्तवमा साँच्चीकै भन्यो भने इतिहास दोहोरिएको छ।
हजुर
र अहिले पनि चाहिँ के छ भने हिजो त्यही चोलिन्दकै छायामा चाहिँ के छ भने अदालत परेको छ। हिजो गरेको चाहिँ ग्रस चाहिँ के छ भने violation of rule of law थियो, अहिले पनि त्यही हो। त्यस कारण एउटा खराब इतिहासको एउटा खराब नजिर पुनः दोहोरिएको छ। त्यस कारण चाहिँ के छ भने यसबाट न्यायको जुन विश्वसनीयता हो त्यो चाहिँ खतरामा परेको छ, त्यो खण्डित भएको छ, न्यायपालिकाको स्वतन्त्रता खण्डित भएको छ।
हजुर
र यसले चाहिँ के छ भने नेपालको संवैधानिक लोकतन्त्रको जुन भविष्य हो त्यसमा नै ग्रहण लागेको छ। किनभने स्वतन्त्र न्यायपालिका स्वतन्त्र भएन, निष्पक्ष भएन भने, एक्जिक्युटिभ कन्ट्रोल जुडिसियरी भयो भने संविधानको सर्वोच्चता हुँदैन र कार्यपालिका चाहिँ स्वेच्छाचारी हुन जान्छ, त्यहाँ न्याय भन्ने चिज हुँदैन। त्यस कारण यस्तो स्थितिमा चाहिँ अब आज जुन बार एसोसिएसनले गर्यो त्यो चाहिँ स्वाभाविक हो, त्यो गर्नु जरुरी थियो, त्यो गरे त्यो त किनभने न्यायको एउटा चाहिँ पाटो, न्यायपालिकाको दुईटा त्यसलाई क्रियाशील बनाउने दुईटा एलिमेन्ट हुन्, एउटा चाहिँ न्यायाधीश आफै, अर्को कानुन व्यवसायी।
हजुर
यो दुईटा चाहिँ रथका पाङ्ग्रा हुन्। एउटा पाङ्ग्रा चाहिँ के छ भने फङ्सन गरेन भने न्यायपालिका फङ्सन गर्न सक्दैन।
हजुर हुन्छ दिनेश सर।
त्यस कारण चाहिँ के छ भने अब ल, thank you so much, thank you so much.
हजुर पक्कै पनि। हस् हस् सर।